योभन्दा अगाडिको क्लासमा हामीहरूले भोलम एन्ड एक्टिभिटी बेस कस्टिङको basic concept, volume and activity base कस्टिङसँग जोडिएका फर्म्याट एवं फर्मुलाहरूको बारेमा चर्चा गरेका थियौँ भनेदेखि आजको क्लासमा चाहिँ हामीहरू यो भोलम एन्ड एक्टिभिटी बेस कस्टिङबाट फाइनल एक्जाममा सोधिएका न्युमेरिकल प्रब्लमहरू सल्भ गर्न सिक्नेछौँ। हामीले अगाडिकै क्लासमा पनि भनेका थियौँ कि volume and activity base costing यति सजिलो छ, यति सजिलो छ, यो कति सजिलो छ भन्ने कुरा हामीहरू शब्दमा व्यक्त गर्नै सक्दैनौँ क्या। सुरुमा चाहिँ आज हामीहरू यो 2077 क्वेसन नम्बर 11 को प्रब्लमलाई सल्भ गरौँ ल। हामीहरू योभन्दा अगाडि अगाडि जुन accounting for overhead costing, accounting for material, accounting for labour, cost concept and segregation गर्दै आएका छौँ, त्यहाँ जसरी हामीले प्रत्येक लाइन बाई लाइन प्रब्लमलाई सल्भ गरेका थियौँ, यो च्याप्टरका पनि प्रत्येक प्रब्लमलाई हामीहरू लाइन बाई लाइन सल्भ गर्दै जानेछौँ। के भनेको छ यो क्वेसनमा भनेदेखि फलोइङ are the particular, यो तल चाहिँ एउटा हामीलाई विवरण दिएको छ अरे of an industry manufacturing two product X and Y। कुनै इन्डस्ट्रीको हामीलाई विवरण चाहिँ यहाँ तलको टेबलमा दिएको छ अरे, जहाँ चाहिँ दुईवटा वस्तु उत्पादन भएका हुन् अरे क्या, म्यानुफ्याक्चर भएका हुन् अरे, एक्स एन्ड why भन्ने दुईवटा प्रोडक्ट उत्पादन भएका रहेछन् होइन, प्रोडक्ट एक्स र वाइ भनेर दिएकै छ। यहाँ एउटा यस्तो इन्फर्मेसन दियो, एकछिनमा हेरौँला, केही छैन यो। त्यहाँभन्दा पछाडि the overhead cost are and cost driver are follow भनेको छ। ओभरहेड खर्च त लागिहाल्छ नि होइन, सामान उत्पादन गर्ने बित्तिकै प्रत्यक्ष अप्रत्यक्ष खर्चहरू त भइहाल्छ। ओभरहेडको इन्फर्मेसन चाहिँ यहाँ दिएको रहेछ। ओभरहेड भनेको अप्रत्यक्ष खर्च यानि कि इन्डाइरेक्ट कस्टको इन्फर्मेसन चाहिँ हामीलाई यहाँ दिएको रहेछ, जसमा सुरुमा छ मेन्टेनेन्स कस्ट भनेर दिएको छ। अब अगाडिको क्लासमा हामीले भनेका थियौँ नि यो च्याप्टरको कुनको बेसिस के हो भन्ने कुरा हामीलाई दिएकै हुन्छ क्या, छुट्याउनै पर्दैन, कति सजिलो हुन्छ। मेन्टेनेन्स कस्ट भनेको सम्भार, मर्मत सम्भार, के को मर्मत सम्भार गरिन्छ, मेसिनहरूको हो नि त। जति धेरै घन्टा मेसिन चलेको छ त्यही अनुसारले मेसिनलाई मेन्टेनेन्स गर्ने हो, मेसिन our दिएकै छ। सेटअप कस्ट भनेको उत्पादन गर्नको लागि मेसिनहरू सेटअप गर्नुपर्ने हुन्छ, मेसिनहरूलाई मिलाउनु पर्ने हुन्छ क्या कुनै एउटा निश्चित ठाउँमा, त्यसलाई सेटअप कस्ट भनिन्छ, लागत लाग्छ नि त। यो चाहिँ प्रोडक्सन रन, उत्पादन गर्नको लागि मिलाउने हो नि त, त्यही भएर यो चाहिँ प्रोडक्सन रनमा डिपेन्ड हुन्छ। जति धेरै प्रोडक्ट, जति धेरैचोटि हामीले उत्पादन गऱ्यौँ त्यही अनुसारले मेसिनलाई धेरैचोटि मिलाउनमा खर्च लाग्छ क्या, त्यही भएर यसको बेसिस चाहिँ प्रोडक्सन रन दिएकै छ। प्रोक्युरमेन्ट कस्ट, प्रोक्युरमेन्ट भनेको रिलेटेड टु पर्चेस, पर्चेस गर्दा लागेको खर्चहरू हो क्या, यो अर्डर गर्दा लागेको कस्टहरू हो होइन। हामीले सुरुमा एकाउन्टिङ फर मेटेरियलमा पनि पढेका थियौँ नि होइन, प्रोक्युरिङ कस्ट भन्नु, अर्डरिङ कस्ट भन्नु एउटै हो, यो अर्डर गर्दा लागेको, पर्चेस गर्दा लागेको कस्ट हो। नम्बर अफ अर्डर एक्जिक्युटेड, जतिचोटि हामीले अर्डरको एक्जिक्युटेड गऱ्यौँ, जतिचोटि हामीले सामान खरिद गरेर ल्याएका छौँ त्यही अनुसारले प्रोक्युरमेन्ट कस्ट पनि बढ्दै जान्छ। थोरैचोटि खरिद गरेर ल्याएका छौँ भने थोरै खर्च हुन्छ, धेरैचोटि खरिद गरेर ल्याएका छौँ भने धेरै खर्च हुन्छ। यो दिएको छ। यो चाहिँ ओभरहेडहरू भयो ल, यो चाहिँ सहायक खर्चहरू हामीलाई दिएको रहेछ। अब यो जुन volume and activity base costing छ, भोलम एन्ड एक्टिभिटी बेस कस्टिङबाट न्युमेरिकल प्रब्लमलाई सल्भ गर्दाखेरि दुई तरिकाबाट हामीहरू सल्भ गर्न सक्छौँ भनेर त हामीले सुरु क्लासमै भनेका थियौँ होइन। कि त भोलम बेस कस्टिङबाट गर्न सक्छौँ, भोलम बेस कस्टिङलाई कन्भेन्सनल पनि भन्छ, ट्रेडिसनल पनि भन्छ होइन, एब्जर्प्सन पनि भन्छ। अर्को छ एक्टिभिटी बेस कस्टिङबाट पनि गर्न सक्छौँ। दुईवटा पाटो छ नि त यो भोलम एन्ड एक्टिभिटी बेस कस्टिङमा, एउटा भोलम बेस कस्टिङ हो, अर्को एक्टिभिटी बेस कस्टिङ हो। अब हामीलाई एक्जाममा नि दुइटैबाट सल्भ गर्नु भनेर पनि आउन सक्छ। यहाँ चाहिँ के भनौँ, cost per unit under conventional method हो, एउटा कन्भेन्सनल मेथड, कन्भेन्सनल भन्नु, ट्रेडिसनल भन्नु, एब्जर्प्सन भन्नु होइन, भोलम बेस कस्टिङ भन्नु एउटै हो। एउटा कन्भेन्सनल मेथडबाट गर्नु अरे, युजिङ मेसिन our भनेको छ, मेसिन आवरलाई युज गरेर कन्भेन्सनल मेथडबाट गर्नु अरे। अर्को चाहिँ एक्टिभिटी बेस कस्टिङबाट गर्नु भन्दैछ क्या। हामीले अगाडिको क्लासमा पनि डिस्कस गरेका थियौँ, अलिकति म तपाईँहरूलाई फेरि यहाँनिर सेयर गर्छु ल, यसरी हेरेर पढियो भनेदेखि माइन्डले पनि छिटो क्याप्चर गर्छ। हामीले भनेका थियौँ नि भोलम एन्ड एक्टिभिटी बेस कस्टिङमा एउटा भोलम बेस कस्टिङ छ, अर्को एक्टिभिटी बेस कस्टिङ छ। भोलम बेस कस्टिङलाई भोलम पनि भन्छ, ट्रेडिसनल पनि भन्छ, कन्भेन्सनल पनि भन्छ, एब्जर्प्सन पनि भन्छ। केही नभनेर मेसिन आवरको बेसिसमा गर्नु भन्यो भने पनि त्यो भोलमै हो भनेर भनेका थियौँ। अर्को थियो activity base costing. Activity base कस्टिङमा activity base कस्टिङलाई चाहिँ एक्टिभिटी बेस कस्टिङै मात्रै भन्छ। अब यहाँनिर क्वेसन कसरी सोधेको छ, कस्ट पर युनिट निकाल्नु अरे under conventional method using machine hour, machine आवरलाई प्रयोग गरेर कन्भेन्सनल मेथड, कन्भेन्सनल भनेको यो हो नि त, कन्भेन्सनल ट्रेडिसनल भनेको त योबाट हामीले हिसाब गर्नुपर्ने छ एउटा। अनि एन्ड एक्टिभिटी बेस कस्टिङबाट पनि हिसाब गर्नुपर्ने छ, एक्टिभिटी बेस कस्टिङबाट पनि हामीले हिसाब गर्नुपर्ने छ। अब म सुरुमा भनिहाल्छु ल, जुनबाट हिसाब गरे पनि क्या, चाहे भोलम बेस कस्टिङबाट गरे पनि चाहे एक्टिभिटी बेस कस्टिङबाट गरे पनि दुईवटा स्टेपलाई फलो गर्नुपर्छ, स्टेप 1 र स्टेप 2। भोलम बेस कस्टिङबाट गर्दा सुरुमा कि त मेसिन our rate निकाल्नुपर्छ कि त लेबर our rate निकाल्नुपर्छ। क्वेसनले तोकेरै मेसिन our भन्यो भने मेसिन our rate निकाल्नु पर्यो, क्वेसनले तोकेरै लेबर our भनेको छ भने लेबर our rate निकाल्नु भन्यो। केही भनेको छैन भनेदेखि मेसिन our अथवा लेबर our मध्ये के इन्फर्मेसन हामीलाई दिएको छ क्वेसनमा त्यसकै बेसिसबाट गर्नु पर्यो होइन। केही भनेको छैन र दुइटै दिएको छ भने मेसिन आवरलाई आधार बनाएर हामीले गर्नुपर्ने हुन्छ। अनि स्टेप 2मा टोटल कस्ट र कस्ट पर युनिट हो। यहाँ हामीलाई के भनेको छ, केलाई आधार बनाउनु भनेको छ, कन्भेन्सनल मेथडबाट गर्नु भनेको छ, युजिङ मेसिन आवरलाई आधार मान्नु भनेको छ। त्यही भएर कन्भेन्सनल मेथडबाट गर्दाखेरि हामीले सुरुमा गर्नुपर्ने कि त मेसिन our rate थियो निकाल्नुपर्ने कि त लेबर our rate निकाल्नुपर्ने थियो। अहिले लेबर our rate होइन, मेसिन आवरलाई आधार बनाउनु भनेको कारणले गर्दा सुरुमा मेसिन our rate निकाल्नु पर्यो, त्यहाँभन्दा पछाडि टोटल कस्ट र कस्ट पर युनिट हो, यो कस्ट पर युनिट निकाल्नु भन्दैछ क्या। स्टेप 2 पनि गर्नै पर्यो होइन, जेसुकै भने पनि भोलम एन्ड एक्टिभिटी बेस कस्टिङबाट आउने प्रब्लमहरू सल्भ गर्दा स्टेप 1 र स्टेप 2 त हामीले गर्नै पर्ने हुन्छ। त्यहाँभन्दा पछाडि एक्टिभिटी बेस कस्टिङ पनि भनेको छ यो क्वेसनमा। हामीलाई एक्टिभिटी बेस कस्टिङबाट गर्दा पनि दुईवटा स्टेपलाई फलो गर्छौँ। सुरुमा कस्ट ड्राइभर रेट निकाल्छौँ, त्यहाँभन्दा पछाडि टोटल कस्ट अथवा कस्ट पर युनिट निकाल्छौँ। यति गरेर हामीले हिसाबलाई अन्तिमसम्म इतिश्री पारिदिन्छौँ, हिसाबको आरती हामीहरू उतार्छौँ। अब हेरौँ कति सजिलो छ यो गर्ने तरिका। हामीलाई एउटा कन्भेन्सनल मेथड भनेको रहेछ, दुईटै मेथडबाट गर्नु भनेको छ यो क्वेसन। त्यही भएर सुरुमा त हामीलाई कन्भेन्सनल मेथड भन्नु, सुरुमा हामीहरू लेख्छौँ कन्भेन्सनल मेथड भनेर लेख्छौँ ल। यहाँनिर कन्भेन्सनल मेथड, कन्भेन्सनल मेथडलाई ट्रेडिसनल पनि भन्दो रहेछ होइन, एब्जर्प्सन पनि भन्दो रहेछ होइन, भोलम बेस कस्टिङ पनि भन्दो रहेछ। केही भनेन भने मेसिन आवरको आधारमा अथवा लेबर आवरको आधारमा गर्नु भनेको छ भने पनि त्यो पनि कन्भेन्सनलै रहेछ भन्ने कुरा हामीले बुझिहाल्यौँ। अब कन्भेन्सनल मेथडबाट गर्दाखेरि सबैभन्दा सुरुमा स्टेप वानमा हामीले के गर्नुपर्छ कि त मेसिन our rate निकाल्नुपर्छ कि त लेबर our rate निकाल्नुपर्ने हो। फेरि म यहाँ तपाईँहरूलाई देखाउँदै जान्छु ल, एउटा हिसाब मजाले बुझिसके पछाडि अरूमा त त्यस्तो धेरै बेर पनि लाग्दैन होइन, तर एउटा चाहिँ मजाले बुझ्नुपर्छ ल। मजाले बुझ्न सक्यो भने त अरू त पानी पानी भइहाल्छ। भोलम बेस कस्टिङबाट गर्दाखेरि, भोलम बेस भनेकै कन्भेन्सनल हो, भोलम बेस कस्टिङबाट गर्दाखेरि कि त हामीले overhead rate on the basis of कि त मेसिन our निकाल्नु पर्यो होइन, कि त overhead rate on the basis of labour hour निकाल्नु पर्ने हुन्छ। अहिले हामीलाई मेसिन आवरलाई आधार मान्नु भनेको कारणले गर्दा सुरुमा overhead rate on the basis of के लेख्छौँ, मेसिन our भनेर हामीहरू यसरी लेखिदिन्छौँ। सुरुमा स्टेप वानमा के निकाल्दा रहेछौँ, Overhead rate on the basis of machine आवरलाई MH मात्रै लेखिदिन्छु म यहाँ पनि। एमएच भनेको machine hour. Overhead rate on the basis of machine hour भनेको टोटल ओभरहेडलाई, यो भनेको machine hour rate, machine hour rate निकाल्नका लागि टोटल ओभरहेडलाई केले भाग गर्नु पर्यो, टोटल मेसिन आवरले भाग गर्नु पर्यो क्या, टोटल मेसिन आवरले भाग गर्नु पर्यो। अब यहाँनिर हामीहरू निकालिदिइहाल्छौँ, कति सजिलो छ। अब टोटल ओभरहेड हामीहरूलाई एउटा चाहियो, अर्को टोटल मेसिन our चाहियो क्या हो। यो निकाल्नका लागि यहाँनिर म गरिदिन्छु वेयर भनेर यहाँनिर लेखिदिन्छु ल। के चाहियो अरे हामीहरूलाई एउटा टोटल ओभरहेड चाहियो। टोटल ओभरहेड भनेको चाहिँ यहाँ दिएको हुन्छ नि, केही छैन क्या, केही पो छैन त। ए the overhead cost and cost driver are follow भनेको छ नि, overhead, the overhead cost, overhead कति कति, एउटा 2.50, एउटा 3 लाख, एउटा कति दिएको छ 3 लाख, यही त हो हामीहरूको ओभरहेड होइन। सबै जोड्दाखेरि टोटल ओभरहेड आउँछ नि त, तिनीहरू दिएकै हुन्छ। Where total overhead, total overhead OVERHEAD, total overhead भनेको कति कति दिएको रहेछ, 2.50, 3 लाख र 3 लाख दिएको रहेछ। 2,50,000 अनि अर्को 3 लाख र अर्को कति दिएको रहेछ 3 लाख, 3 लाख। ल गर्दाखेरि जम्मा कति आउँदो रहेछ, ती तिनले छ, छ दुईले 8,50,000 हामीहरूको के आउँदो रहेछ, टोटल ओभरहेड आउँदो रहेछ। यहाँ माथि हामीहरू टोटल ओभरहेडमा 8,50,000 लेखिदिन्छौँ यहाँनिर डिभाइडेड बाई अर्को के चाहियो, टोटल मेसिन our पनि चाहियो क्या, टोटल मेसिन our. यो वेयर नदेखाउँदा पनि हुन्छ होला यस्तो सिम्पल खालको क्वेसनमा होइन, कोही कोही बेलामा चाहिँ हामीले निकाल्नुपर्ने पनि हुन्छ, त्यस्तो अवस्थामा हामीहरू गरिहाल्छौँ। अब मेसिन our चाहियो नि त हामीहरूलाई, किनभने मेसिन कन्भेन्सनल मेथडमा मेसिन आवरको आधारमा गर्नु भनेको कारणले गर्दा यहाँनिर त मेसिन our हामीहरूलाई दिएको छैन। मेसिन our त भनेको छ त्यो मेन्टेनेन्स कस्ट चाहिँ हो है, यो फेरि मेसिन our भनेर यो राखिदिन्छौँ नि, यो चाहिँ ओभरहेडको पैसा हो है, यो मेन्टेनेन्स कस्टको बेसिस चाहिँ मेसिन our भन्न खोजेको। अब मेसिन our कति कति दिएको छ, मेसिन our भनेको 2000 र 3000 दिएको छ, एक्समा 2000 वाइमा 3000, एउटामा 2000 अर्कामा कति दिएको रहेछ 3000 दिएको रहेछ। तिन दुईले कति हजार आउँछ, 5000 आवर, 5000 घन्टा आउँदो रहेछ। यहाँनिर हामीहरू कति लेखिदिन्छौँ 5000, 17 पञ्चे 85 होला होइन। 8,50,000लाई 8,50,000 डिभाइडेड बाई कतिले 5000ले भाग गरिदिने, गर्दाखेरि 170, 8 लाख एक दस सय हजार दस लाख, ल 5000ले भाग गर्दाखेरि कति आयो 170 रुपियाँ आउँदो रहेछ ल। यहाँनिर रुपिज 170, 170 आउँछ ल। 8,50,000 हो नि टोटल ओभरहेड। फेरि मिस्टेक हुन्छ कोही कोही बेला हामीहरूको, ती तिनले 6 लाख, छ दुईले 8,50,000, एक दस सय हजार दस लाख, 8,50,000 डिभाइड बाई एक दस सय हजार 5000, ल ठिक छ होइन। यसरी हामीले गर्नु पर्यो ल। यहाँनिर हामीलाई मेसिन our भनेकै छ, तिन दुईले 5000 भइहाल्यो, 170 रुपियाँ आउँदो रहेछ। यो चाहिँ ओभरहेड रेट आयो। अब हामीहरू त गर्दैछौँ यो कन्भेन्सनल मेथडबाट गर्दैछौँ होइन। यहाँ हेरौँ त यो भोलम बेस कस्टिङबाट अथवा अथवा कन्भेन्सनल बेस कस्टिङबाट गर्दाखेरि सबैभन्दा सुरुमा overhead rate on the basis of machine hour अथवा लेबर our निकाल्ने थियो। मेसिन our हामीले निकालिहाल्यौँ यसरी। त्यहाँभन्दा पछाडि स्टेटमेन्ट सोइङ टोटल कस्ट क्या, अब टोटल कस्टको एउटा हामीले स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ ल। स्टेप टूमा गएर जम्मा दुईवटा स्टेप हो नि त, स्टेप वान हामीले गरिसक्यौँ, कति सजिलो हेरौँ त। अब स्टेप टूमा गएर के गर्दा रहेछौँ हामीहरू, स्टेप टूमा गएर statement showing total cost भनेर यहाँनिर देखाइदिन्छौँ। टोटल कस्ट, अब टोटल कस्ट देखिने गरी एउटा स्टेटमेन्ट बनाउँछौँ। हामीले चाहिँ फर्मेटमा लेखेका थियौँ particular product A, product B, product C भनेर लेखेका थियौँ। तर यहाँनिर चाहिँ हामीलाई product A, product B, product C त हामीलाई दिएको छैन, हामीलाई प्रोडक्ट एक्स र प्रोडक्ट why मात्रै दिएको छ। हो, त्यही प्रोडक्ट एक्स र प्रोडक्ट why मात्रै लेख्छौँ ल। धेरै लामो फर्मेट बनाइराख्नु पर्दैन, छोटो बनाउँदाखेरि भइहाल्यो, यत्तिको बनाइदिने भइहाल्छ ल। ल, प्रोडक्ट एक्स र प्रोडक्ट why, किनभने दुईवटा प्रोडक्ट मात्रै छ नि त हामीलाई यहाँनिर दिएको, एउटा प्रोडक्ट एक्स छ, अर्को प्रोडक्ट why छ। यहाँनिर पार्टिकुलर भइहाल्यो, यतापट्टि प्रोडक्ट एक्स, यतापट्टि प्रोडक्ट why भनेर यसरी लेखिदिने ल। अब यति गरिसके पछाडि सबैभन्दा सुरुमा आउटपुट इन युनिट लेखिदिने। आउटपुट इन युनिट हामीहरू चाहे भोलम बेस कस्टिङबाट गरौँ होइन, चाहे एक्टिभिटी बेस कस्टिङबाट गरौँ, सबैभन्दा सुरुमा कति युनिट उत्पादन गरेको छ त्यो लेखिदिने। आउटपुट युनिट हामीलाई 15,000 र कति हजार दिएको छ, 20,000 दिएको छ। यहाँनिर 15,000 युनिट दिएको रहेछ, यो युनिट लेखिसकेको छ नि त, यहाँनिर 20,000 युनिट दिएको रहेछ। यसलाई क्लोज गरिदिँदाखेरि भइहाल्यो ल। यो नलेख्दै पनि हुन्छ होइन, तर भरेलाई चाहिँ हामीहरूलाई नि सजिलो हो क्या यो लेख्यो भनेदेखि। अब यो आउटपुट इन युनिट लेखिसकेपछि हामीहरू त statement showing total cost, total कस्टलाई देखाउँदैछौँ। टोटल कस्ट निकाल्नका लागि जहिले पनि प्राइम कस्ट चाहिन्छ क्या। प्राइम कस्टमा अनि ओभरहेड जोडेर टोटल कस्ट निकाल्नु पर्ने हो, किनभने हामीले फर्म्याटमा गर्दाखेरि पनि यहाँ हेरौँ त, भोलम बेस कस्टिङबाट गर्दाखेरि सुरुमा मेसिन our rate निकाल्नु पर्दो रहेछ अथवा लेबर our rate. यो क्वेसनमा मेसिन our rate निकाल्यौँ, त्यहाँभन्दा पछाडि प्रोडक्ट यसरी लेख्यौँ, आउटपुट इन युनिट लेख्यौँ, अनि डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेस, जति पनि डाइरेक्ट एक्सपेन्सेसहरू छन् तिनीहरूलाई जोडेर प्राइम कस्ट निकाल्नु पर्दो रहेछ। अब यहाँनिर त हामीलाई डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेस दिएको छैन, एकैचोटि प्राइम कस्ट मात्रै दिएको छ क्या यो क्वेसनमा चाहिँ। अरू अरू क्वेसनमा दिएको हुन्छ, हामीहरू गर्दै जान्छौँ। यो क्वेसनमा एकैचोटि हामीलाई के दिएको छ, प्राइम कस्ट दिएको छ। हो, यो प्राइम कस्टमा हामीहरू ओभरहेड जोडेर के निकाल्छौँ, टोटल कस्ट निकाल्छौँ। ल, एकैचोटि हामीले के गर्नु पर्यो यहाँनिर, प्राइम कस्ट, त्यो direct material, direct wages, direct लेबरहरू जोडिराख्नुपर्ने लफडामा परेनौँ हामीहरू, परेन त्यो। प्राइम कस्ट कति, 1,10,000 र 90,000 दिएको रहेछ। 1,10,000 र कति दिएको रहेछ, 90,000 भनेर हामीलाई प्राइम कस्ट दिएको रहेछ। अब यो प्राइम कस्टमा के जोड्छौँ हामीहरू, ओभरहेड। जहिले पनि प्राइम कस्टमा ओभरहेड जोड्दाखेरि टोटल कस्ट आउने हो, जुन चाहिँ हामीहरू निकाल्न खोज्दैछौँ। एड ओभरहेड भनेर गर्छौँ ल। ओभरहेड भनेको ओएच भनेरै मात्रै लेख्दा पनि हुन्छ, पुरै लेखिदिने ओभरहेड, यति चाहिँ लेख्न अल्छी नगरौँ हामीहरू। अब यो ओभरहेड निकाल्नका लागि अब यहाँ हेरौँ ल, फर्मेट देखाउँदाखेरि हामीले के भनेका थियौँ भने कन्भेन्सनल मेथडबाट अथवा भोलम बेस कस्टिङबाट हिसाब गर्दाखेरि ओभरहेडलाई एउटै मात्रै बेसिसमा, कि त मेसिन आवरको बेसिसमा कि त लेबर आवरको बेसिसमा बाँडफाँड गरिन्छ भनेका थियौँ नि। यसरी ओभरहेड लेखेर एउटै मात्रै क्या। अब ओभरहेड कति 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 लेख्ने त ओभरहेड भन्ने कुरा चाहिँ यहाँनिर डिपेन्ड हुन्छ क्या, कति आएको छ, कति रुपियाँ गोटाका दरले आएको छ ओभरहेड रेट, ओभरहेडको रेट कति आएको छ, 170 आएको छ नि त। अब यो 170लाई केसित गुणा गरेर लेख्ने त, हामीले के को बेसिसमा, मेसिन आवरको बेसिसमा निकालेको हो नि त यो ओभरहेड रेट। त्यही भएर मेसिन आवरको बेसिसमा ओभरहेड रेट निकालेको छ भने यो ओभरहेड रेटले मेसिन आवरलाई नै गुणा गर्ने, लेबर आवरको बेसिसमा यो ओभरहेड रेट निकालेको छ भने यो ओभरहेड रेटले लेबर आवरलाई नै गुणा गरेर के निकाल्नु पर्ने हुन्छ, यो ओभरहेड हामीले यहाँनिर पत्ता लगाउनु पर्ने हुन्छ होइन। ओभरहेड अब यहाँ हेरौँ ल, यसको चाहिँ म वर्किङ नोट गरिदिन्छु, फेरि फेरि गर्दाखेरि चाहिँ यस्तो प्रब्लम हुँदैन। अब जस्तै यो ओभरहेड यो एक्समा कति हो, वाइमा कति हो हामीले निकाल्नु पर्ने हुन्छ क्या। यहाँनिर गर्दैन, मैले अलिकति तलतिर गर्ने ओभरहेड होइन, Calculation of overhead on product X and product Y। Product X र प्रोडक्ट वाइमा कति कति हो ओभरहेड भनेर हामीहरू लेख्दैछौँ ल यहाँनिर। अब फर सुरुमा लेखिदिने फर प्रोडक्ट एक्स, एउटा मजाले गरेपछि सकिहालिन्छ क्या। अनि अर्को फर प्रोडक्ट why.
अब एक्समा कति हो ओभरहेड, वाइमा कति हो भनेर निकाल्नका लागि जहिले पनि ल यो भोलम बेस कस्टिङबाट गर्दाखेरि ओभरहेड निकाल्ने तरिका यहाँ हामीले जे गर्दैछौँ त्यही तरिकाबाट हो जहिले पनि ल, जुनसुकै क्वेसनमा पनि। ओभरहेड अब यहाँनिर जहिले पनि क्या ओभरहेड लेख्ने बेलामा ओभरहेड यहाँनिर जुन ओभरहेड लेख्छौँ यो ओभरहेड लेख्ने बेलामा चाहिँ यसलाई हेर्नुपर्ने हुन्छ। ओभरहेड रेट, हामीले ओभरहेडको रेट के को आधारमा निकालेका छौँ, मेसिन आवरको आधारमा निकालेका छौँ भने हो यो ओभरहेडको रेटले मेसिन आवरलाई नै गुणा गर्नुपर्ने हुन्छ। लेबर आवरको आधारमा निकालेका छौँ भने त्यो ओभरहेडको रेटले लेबर आवरलाई नै गुणा गर्नुपर्ने हुन्छ। अब यो ओभरहेडको रेट त थाहा छ, अब मेसिन आवरलाई गुणा गर्नुपर्ने हुँदो रहेछ, गुणा गर्नुपर्ने रहेछ किनभने मेसिन आवरकै आधारमा निकालेको हो। अब मेसिन our चाहिँ कति कति दिएको छ त हैन, हो त्यो यहाँ हेरौँ त प्रोडक्ट एक्समा कति छ वाइमा कति छ त्यसलाई हेर्नु पर्यो। प्रोडक्ट एक्समा कति छ मेसिन our 2000 छ, प्रोडक्ट वाइमा कति छ मेसिन our 3000 छ, हो त्यहीसित गुणा गर्नु पर्यो ल। इन्टु इन्टु कति आएको छ 170, यहाँ पनि कति भयो 170, हो त्यही गर्नुपर्ने हुन्छ क्या हामीले यहाँनिर। यति गर्ने बित्तिकै हामीहरूको यो ओभरहेड आइहाल्यो, एक्समा कति छ ओभरहेड वाइमा कति छ भन्ने कुरा यहाँ पनि आइहाल्यो होइन। कति पो सजिलो छ त होइन त। टोटल मेसिन our भनेको एक्सको मेसिन our 2000 हो, वाइको मेसिन our 3000 हो नि त, हो त्यसलाई नै गुणा गर्नुपर्ने हुँदो रहेछ। केमा भर पर्दो रहेछ यो ओभरहेड रेट क्या के को आधारमा, मेसिन आवरको आधारमा निकालेको छ भने मेसिन आवरसित गुणा गर्नु पर्दो रहेछ होइन। हामीले मेसिन आवरको आधारमा निकालेको हो, अहिले क्वेसनले नै त्यसो भनेको छ। लेबर आवरको आधारमा निकालेको छ भने लेबर आवरलाई गुणा गर्नु पर्दो रहेछ। कति आउँछ त 2000 इन्टु 170 गर्दा 170 इन्टु 2000 गर्दा 3,40,000 आउँदो रहेछ। यहाँनिर ओभरहेड 3,40,000 रहेछ। यहाँ कति आउँछ 3000 इन्टु 170, 3000 इन्टु 170 54, 5,10,000, 17 त्यहाँ 51, ल 5,10,000 आउँदो रहेछ। भइहाल्यो। ओभरहेड कति रहेछ 3,40,000 रहेछ यहाँनिर। अनि उतापट्टि कति रहेछ वाइमा 5,10,000 रहेछ। हो यसरी हामीले के निकाल्नुपर्ने हुन्छ, ओभरहेड निकाल्नुपर्ने हुन्छ। अब निकाल्दैछौँ हामीहरू के निकाल्दैछौँ यहाँनिर टोटल कस्ट निकाल्दैछौँ। यो जुन प्राइम कस्ट र ओभरहेड छ नि, प्राइम कस्ट र ओभरहेड जोड्दाखेरि के आउँदो रहेछ टोटल कस्ट आउँदो रहेछ। ल टोटल कस्ट भनेको प्राइम कस्ट र ओभरहेड। यो प्राइम कस्टलाई हामीले ए मान्यौँ र ओभरहेडलाई हामीले बी मान्यौँ भने त्यो प्राइम कस्ट र ओभरहेड जोड्दाखेरि के आउँदो रहेछ टोटल कस्ट। कति आउँछ त 3,40,000मा 1,10,000 जोड्दा 3 एकले 4 लाख, 40 र 10ले 50,000 होला होइन, 4,50,000 होइन। 3 लाखमा 1 लाख जोड्दा 4 लाख, 40मा 10,000 जोड्दा 50,000। यतापट्टि कति आउँछ 90,000 छ, 90,000 र 5,10,000ले 6 लाख आउँछ होला होइन, जम्मा 6 लाख आउँदो रहेछ। हो यसरी भयो। अब हामीले निकाल्नुपर्ने त अर्को पनि छ। यहाँ के भनेको छ भनेदेखि कन्भेन्सनल मेथडमा मेसिन our use गरेर कस्ट पर युनिट निकाल्नु भन्दैछ। अब कस्ट पर युनिट त निकाल्न त कति सजिलो सजिलो, cost per unit. Cost per unit निकाल्नका लागि जति यो कस्ट छ यो कस्टलाई केले भाग गर्ने, युनिटले भाग गरिदिने, कस्ट पर युनिट आइहाल्यो। कस्ट कति दिएको छ 4,50,000 आएको छ नि, 4,50,000 डिभाइडेड बाई युनिटले भाग गरिदिने, युनिट कति दिएको छ माथि सिधा क्या कस्ट पर युनिट आइहाल्छ 15,000 गर्दाखेरि 30 रुपियाँ आउँदो रहेछ। ल एट the rate rupees 30 रुपियाँको टाका दरले एक युनिटमा 30 रुपियाँ खर्च भएको रहेछ होइन। अर्को 6 लाख डिभाइडेड बाई युनिटले भाग गरिदिने 20,000 गर्दा 30 रुपियाँ आउँदो रहेछ। ल 30 रुपियाँ 30 रुपियाँ आउँदो रहेछ। यहाँ पनि एट the rate rupees 30 30 भइहाल्यो। अब हामीले यहाँसम्ममा के बुझ्यौँ भनेदेखि कन्भेन्सनल मेथड अथवा यो ट्रेडिसनल अथवा भोलम बेस कस्टिङ अन्तर्गत चाहिँ जति पनि ओभरहेडहरू छन् त्यो ओभरहेडलाई एउटै मात्रै बेसिसको आधारमा कि त मेसिन our अथवा लेबर आवरको आधारमा बाँडफाँड गरेर एक युनिटमा कति लागत पर्दो रहेछ भन्ने कुरा पत्ता लगाइँदो रहेछ। ल एउटै मात्रै बेसिसको आधारमा जति पनि अप्रत्यक्ष खर्चहरू छन् हो त्यसलाई बाँडफाँड गरेर एक युनिट बराबरको लागत कति हो भन्ने कुरा हामीहरू यहाँनिर पत्ता लगाउन सक्दो रहेछौँ। यो चाहिँ हामीले कन्भेन्सनल बेस कस्टिङमा यसरी हिसाबलाई सल्भ गऱ्यौँ। अब यहाँ चाहिँ अर्को पनि होइन 30 30 आइहाल्यो। अनि एन एक्टिभिटी बेस कस्टिङबाट पनि गर्नु भनेको छ। अब हामीहरू चाहिँ एक्टिभिटी बेस कस्टिङमा जान्छौँ। ल फेरि यहाँनिर म लेखिदिन्छु activity based costing, activity based costing. अब एक्टिभिटी बेस्ड कस्टिङ, अब जसरी अघि हामीले कन्भेन्सनल बेस कस्टिङ गऱ्यौँ नि, कन्भेन्सनल बेस कस्टिङमा दुईवटा स्टेपहरू थियो नि होइन। सबैभन्दा सुरुमा मेसिन our rate अथवा लेबर our rate निकालिन्थ्यो, त्यहाँभन्दा पछाडि टोटल कस्ट अथवा कस्ट पर युनिट निकालिन्थ्यो। यो एक्टिभिटी बेस कस्टिङको पनि स्टेपहरू भनेको चाहिँ दुइटै हो क्या, स्टेप 1 र स्टेप 2 नै गरेर हामीले हिसाब सल्भ गर्नुपर्ने हुन्छ। सुरुमा त स्टेप 1 गर्नु पऱ्यो, स्टेप 1 पछाडि स्टेप 2मा हामीहरू जान्छौँ। अब स्टेप 1मा एक्टिभिटी बेस कस्टिङ गर्दाखेरि सबैभन्दा सुरुमा कस्ट ड्राइभर रेट निकाल्नुपर्ने हुन्छ। हामीले अघिल्लो क्लासमा पनि डिस्कस गरेका थियौँ। एक्टिभिटी बेस कस्टिङबाट गर्दा सबैभन्दा सुरुमा calculation of cost driver rate हैन। प्रत्येक अघि भोलम बेस कस्टिङ यानि कि कन्भेन्सनल कस्टिङमा चाहिँ जति पनि अप्रत्यक्ष खर्चहरू थिए हैन, जति पनि इन्डाइरेक्ट कस्टहरू थिए तिनीहरूलाई एउटै मात्रै बेसिस कि त लेबर our कि त मेसिन आवरको आधारमा बाँडफाँड गरेर एक युनिट बराबर कति लागत पर्दो रहेछ भन्ने कुरा पत्ता लगाइँदो रहेछ। तर एक्टिभिटी बेस कस्टिङमा चाहिँ जति पनि अप्रत्यक्ष खर्चहरू छन् त्यो अप्रत्यक्ष खर्चहरूको छुट्टा छुट्टै बेसिस पत्ता लगाएर हो त्यसको आधारमा लागतलाई बाँडफाँड गरेर एक युनिट बराबर कति लागत पर्दो रहेछ भन्ने कुरा हामीहरूले पत्ता लगाउनु पर्ने हुँदो रहेछ। यही दुईटा फरक हो क्या यसमा। अब एक्टिभिटी बेस कस्टिङमा हामीहरू के निकाल्दा रहेछौँ? सुरुमा calculation of cost driver rate, cost driver rate सुरुमा त हामीले निकाल्नु पर्दो रहेछ कस्ट ड्राइभर रेट हैन। सुरुमा हामीलाई यो फर्मेट बनाउनमा अलिकति झ्याउ हुन सक्छ हैन, तर हामीहरूको लेभल पनि त निकै ठुलो भइसक्यो नि त। सेकेन्ड इयर भनेको त 14 कक्षा, सेकेन्ड इयर सेकेन्ड इयर मात्रै भनेर मान्छेले त्यो भ्यालु घटाएको जस्तो मात्रै लाग्छ। कक्षा भन्न थाल्यो भने आफै आङै जिरिङ्ग जिउनी जिरिङ्ग सिरिङ्ग हुन्छ क्या, पैतालादेखि खुन तातेर आउन थाल्छ। सेकेन्ड इयर भनेको त एक दुई गन्दै गयो भने त कतिजनालाई त 14सम्म पुर्याउन पनि आउँदैन, त्यो लेभलमा हामीहरू पुगिसक्यौँ। अनि फर्मेट यत्रो लामो रहेछ भन्न चाहिँ हामीले नपाइ ल, फर्मेट चाहिँ तयारी गर्दै जानुपर्ने हुन्छ। स्टेप वानमा हामीले calculation of cost driver rate निकाल्नुपर्ने हुँदो रहेछ। अब कस्ट ड्राइभर रेट निकाल्नका लागि सबैभन्दा सुरुमा जति पनि खर्चहरू छन् त्यसको एउटा कोलम बनाउनु पर्यो हैन। यहाँनिर आउँदो रहेछ कस्ट पुल भनेर आउँदो रहेछ, कस्ट पुल भनेर आउँदो रहेछ। के के भएका छन् खर्चहरू त्यसलाई यहाँनिर लेखिन्छ। कस्ट पुलदेखि पछाडि कस्ट ड्राइभर, त्यसको बेसिस के हो भन्ने कुरा यहाँनिर आएर लेख्छौँ हामीहरू। कस्ट पुलदेखि पछाडि कस्ट ड्राइभर भनेर, कस्ट पुलदेखि पछाडि कस्ट ड्राइभर भनेर लेख्छौँ। अनि त्यहाँभन्दा पछाडि प्रत्येक प्रोडक्टमा त्यो प्रोडक्ट वाइज रूपमा त्यसको बेसिस हामीहरू यहाँनिर छुट्याउँछौँ ल। अहिले हामीलाई यो क्वेसनमा त दुईवटा प्रोडक्ट दिएको छ हैन, एक्स र वाइ भनेर दिएको छ। यहाँनिर यसरी बनाइदिने एक्स र वाइ भनेर ल। त्यस्तो खर्च के हो, त्यसको बेसिस के हो, अनि त्यो बेसिस चाहिँ प्रोडक्ट वाइज रूपमा। अहिले हामीलाई यो क्वेसनमा के के दिएको छ, एक्स र वाइ दिएको होला हैन, ए र बी त होइन, एक्स र वाइ दिएको छ। अघि हामीले हेरेका थियौँ एक्स र वाइ, यहाँ एक्स लेख्छौँ यहाँ वाइ लेख्छौँ। यो चाहिँ प्रोडक्ट भयो क्या, जम्मा दुईवटा प्रोडक्ट रहेछन् नि त, पिआरओडियुसिटी प्रोडक्ट भयो। यहाँभन्दा पछाडि टोटल कस्ट ड्राइभर भनेर लेख्छौँ, यो अर्को कोलम भयो टोटल कस्ट ड्राइभर हैन। यसलाई ह्यान्डल गर्ने क्या, यो लागतलाई ह्यान्डल गर्ने जम्मा कति हो भन्ने कुरा यहाँनिर लेख्छौँ, त्यो आइहाल्छ। यहाँभन्दा पछाडि ओभरहेडको एउटा कोलम हुन्छ, यो भयो हामीहरूको ओभरहेडको कोलम, क्वेसनमा दिएकै हुन्छ ओभिइआरएचइएडी, आँट्दैन कि क्या हो, ओभरहेडको कोलम भयो। अर्को दिएको रहेछ कस्ट ड्राइभर रेट भनेर अन्त्यमा हामीहरू लेख्छौँ। कति सजिलो छ क्या, एक्टिभिटी बेस कस्टिङमा हामीहरू छौँ। एक्टिभिटी बेस कस्टिङमा पनि हामीले गर्नुपर्ने भनेको दुइटै स्टेप रहेछ हैन, दुइटै स्टेप क्या। सबैभन्दा सुरुमा calculation of cost driver rate CDR भनिन्छ हैन, cost pool, cost driver, product के के दिएको छ, फर्मेटमा चाहिँ हामीले एबिसी लेखेका थियौँ, अहिले एक्सवाई चाहिँ एक्स र वाइबाट गर्दैछौँ, हिसाब त्यस्तो प्याटर्नको दिएको छ, यो भइहाल्यो हैन। यसरी लेख्छौँ। अब प्रत्येक खर्च के के दिएको छ त्यसको बेसिस के हो, त्यसरी लेख्दै जान्छौँ। अनि स्टेप टूमा चाहिँ फेरि अघिकै जसरी टोटल कस्ट हामीहरू निकाल्ने प्रोसेसमा जान्छौँ हैन। अब के के दिएको छ त यहाँनिर कस्ट पुल यानि कि अप्रत्यक्ष खर्चहरू के के दिएको छ यहाँ हेरौँ त। The overhead cost and cost driver भनेको छ नि, ओभरहेड कस्ट के के, एउटा मेन्टेनेन्स कस्ट भनेर दिएको रहेछ, त्यही सार्छौँ यहाँ मेन्टेनेन्स कस्ट। यस दुईटालाई चाहिँ अलिकति ठुलो कोलम बनाइदिँदाखेरि राम्रो ल, किनभने यहाँनिर चाहिँ अलिक धेरै नै ठाउँ ओगट्छ। मेन्टेनेन्स कस्टको के हुँदो रहेछ, मेन्टेनेन्स भनेको मेसिनलाई मेन्टेनेन्स गर्नु पर्यो नि त, बनाउनु पर्यो, बिग्रियो ओऱ्यो भने सम्भार गर्नु पर्यो, मर्मत सम्भार गर्नु पर्यो, त्यो चाहिँ जति धेरै घन्टा मेसिन चलेको छ त्यसमा आधारित हुन्छ क्या। मेसिन our हुँदो रहेछ, मेसिन our HRS भनेर लेखिने होला, मेन्टेनेन्स कस्ट भयो। अब यहाँ हेरौँ ल कति सजिलो छ। मेन्टेनेन्स कस्टको बेसिस भनेको मेसिन our रहेछ, मेसिन आवरमा डिपेन्ड हुँदो रहेछ। अब यो मेसिन our product एक्समा कति हो, प्रोडक्ट वाइमा कति हो, यो जुन बेसिस हामीले लेख्यौँ नि त्यो चाहिँ प्रोडक्ट वाइज रूपमा लेखिन्छ। अब मेसिन our हेरौँ त एक्समा कति छ वाइमा कति छ त्यही लेख्ने हो क्या। मेसिन our भनेको 2000 र 3000 दिएको रहेछ, यहाँनिर 2000 भयो, यहाँनिर 3000 भयो। अब यही दुईवटा जोडिदिने, तिन दुईले कति हजार भयो, 5000 भयो होइन। कति सजिलो छ। अब यो जुन मेन्टेनेन्स कस्ट छ नि, हो यो मेन्टेनेन्स कस्टमा कति खर्च भएको छ यो ओभरहेडमा लेखिदिने। मेन्टेनेन्स कस्टमा हेरौँ त 2,50,000 खर्च भएको रहेछ, 2,50,000। छुट्टा छुट्टै प्रत्येक जति पनि इन्डाइरेक्ट कस्टहरू छन् त्यसको छुट्टा छुट्टै रेट निकाल्नुपर्छ भन्छ क्या एक्टिभिटी बेस कस्टिङले। अब यो जुन 2,50,000 छ यसलाई 5,000ले भागा गरिदिने, 2,50,000 डिभाइडेड बाई 5,000ले भागा गर्दा 50 आउँदो रहेछ ल। यसरी लेख्दै जाने, यहाँनिर आयो 50। Cost driver rate भनेको 50 रुपियाँ गोटाका दरले रहेछ। यसरी अब मेन्टेनेन्स कस्टदेखि अर्को हामीहरूलाई के दिएको छ, सबै क्वेसन यस्तै सजिलो हुन्छ है, फेरि अप्ठ्यारो हुन्छ त कुनै शब्दै छैन, अप्ठ्यारोको त शब्दै हुँदैन यो च्याप्टरमा। सेटअप कस्ट दिएको रहेछ। सेटअप भनेको मेसिनहरूलाई सेटअप गर्नु पर्यो नि त, सेटअप कस्ट। यदि हामीहरू प्रोडक्ट बनाउन खोज्दैछौँ भने त त्यो प्रोडक्टलाई उपयुक्त हुने किसिमले, त्यो प्रोडक्ट बनाउन मिल्ने किसिमले मेसिनहरूलाई जडान गर्नु पर्यो, कुनै एउटा निश्चित ठाउँमा सेट गर्नु पर्यो। त्यो सेटअप कस्ट चाहिँ केमा डिपेन्ड हुन्छ भने जति प्रोडक्सन रन क्या, जतिचोटि हामीले उत्पादन गर्दै गयौँ, जति ब्याच उत्पादन गर्दै गयौँ, मानिलिउँ यो वर्षमा हामीले जहाँनिर उत्पादन गरेको छ होइन, जसरी उत्पादन गरेको छ, अर्को वर्षमा उत्पादन गर्दाखेरि त्यो ठाउँमा मेसिन राख्दा राम्ररी उत्पादन नहुन सक्छ, अर्को ठाउँमा फेरि सेट गर्नुपर्ने हुनसक्छ होइन। त्यही भएर प्रोडक्सन रन क्या, जतिचोटि हामीले उत्पादन गर्दै गएका छौँ होइन, जति ब्याच उत्पादन गर्दै गयौँ त्यही अनुसारले मेसिनको सेटअप गर्न पनि कस्ट आउँछ ल। नम्बर अफ प्रोडक्सन रन हुँदो रहेछ, नम्बर अफ PROD भनेर लेखिँदैन, PROD production run भनेर लेखिने, RUN run. अब यो नम्बर अफ प्रोडक्सन रन चाहिँ एक्समा कति छ, वाइमा कति छ त्यो लेख्नुपर्ने हुन्छ ल। हामीहरूले प्रोडक्सन रन भनेर यी 20 र 40 दिएको छ, यहाँनिर 20 भयो, यहाँनिर 40, 20 र 40ले कति हुन्छ, 60 हुन्छ। अब यो सेटअप कस्ट भनेको मेसिनहरूलाई सेटअप गर्दा कति खर्च भयो यहाँनिर हामीहरू लेख्छौँ। सेटअप कस्ट हामीलाई दिएको छ नि, सेटअप कस्ट कति दिएको छ, 3 लाख दिएको रहेछ, यहाँनिर लेखिदिन्छौँ 3 लाख भइहाल्यो होइन। दुईवटा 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 3 लाख छ, एउटामा 2,50,000 दिएको छ, 3 लाख भइहाल्यो यो होइन। 1 10 100 हजार 10 हजार लाख, यसरी गन्नै पर्छ क्या जिरोहरूको। यो चाहिँ सुरु नैदेखि यो चाहिँ प्रब्लम क्या, हरेक व्यक्तिबिच एउटा प्रब्लम हुन्छ नि, यसरी सङ्ख्या लागिहाल्छ क्या, बा गलत पो थिच्यो कि भन्ने कुरा नि, भरे मिस्टेक हुन्छ फेरि एउटा सानो हामीहरूले भरे अन्तिममा हिसाब नमिल्न सक्छ सानो गल्ती गऱ्यौँ भने। यिनीहरू 3 लाखलाई 60ले भाग गर्दाखेरि कति हुन्छ, 60 गर्दा 5000 आउँदो रहेछ ल। फेरि यो रेट होला, कस्ट ड्राइभर रेट कति रहेछ त यसको रेट। अब रेट 5000 भयो भनेर आत्तिनुपर्ने कामै छैन, यस्तो हुनसक्छ। अब अर्को हेरौँ ल, सेटअप कस्ट पनि भयो, अर्को प्रोक्युरमेन्ट कस्ट दिएको रहेछ। प्रोक्युरमेन्ट कस्ट भनेको चाहिँ रिलेटेड टु पर्चेज क्या, पर्चेज गर्दा अर्डर गर्दा लागेको खर्च हो ल प्रोक्युरमेन्ट कस्ट। ल प्रोक्युरमेन्ट कस्ट भनेर हामीलाई दिएको रहेछ। अब प्रोक्युरमेन्ट कस्ट चाहिँ केमा डिपेन्ड हुँदो रहेछ, नम्बर अफ अर्डर एक्जिक्युटेड भनेर क्या, जतिचोटि हामीले अर्डर गरेका छौँ त्यही अनुसारले त्यो अर्डर गर्दा लाग्ने खर्च पनि वृद्धि हुँदै जान्छ क्या, नम्बर अफ अर्डर एक्जिक्युटेड। कहिलेकाहीँ चाहिँ नम्बर अफ प्रोक्युरमेन्ट पनि भनेको हुन्छ, नम्बर अफ अर्डर नआँट्ने रहेछ, अलिकति चाहिँ कोलम बनाउनै पर्ने भयो ल, एक्जिक्युटेड EXECUTD executed भयो। नम्बर अफ, अब यो नम्बर अफ अर्डर एक्जिक्युटेड एक्समा कति हो वाइमा कति हो त्यो लेख्नु पर्यो। नम्बर अफ अर्डर एक्जिक्युटेड दिएकै हुन्छ क्या, नम्बर अफ अर्डर एक्जिक्युटेड 60 र 90 दिएको रहेछ, 60 र कति दिएको रहेछ 90, 60 र 90ले कति हुन्छ 150 हुन्छ। अब यो प्रोक्युरमेन्ट कस्ट कति दिएको छ त ओभरहेडमा लेखिदिने होइन। प्रोक्युरमेन्ट कस्ट कति दिएको रहेछ ओभरहेडमा 3 लाख दिएको रहेछ, यहाँ आएर 3 लाख रुपियाँ भइहाल्यो। ल अब यो 3 लाखलाई 150ले भाग गरिदिउँ त, 3 लाख डिभाइडेड बाई 150 गर्दाखेरि 2000 आउँदो रहेछ ल। यहाँनिर भयो यो 2000 हो। यसरी हामीले यो कस्ट ड्राइभर रेट निकाल्यौँ, स्टेप 1 सक्यौँ, सजिलो हुन्छ क्या, यसको बेसिस पनि दिएकै हुन्छ होइन। कोही कोही बेला चाहिँ हामीले वर्किङ नोट चाहिँ यो च्याप्टरमा अलिकति धेरै गर्नुपर्ने हुनसक्छ, तर केही छैन क्या, जति धेरै वर्किङ नोट नि त्यति धेरै सजिलो खालको लाग्दै जान्छ क्या, त्यस्तो सजिलो पो छ त यो च्याप्टर त, केही नै छैन अनि छँदै छैन क्या, केही घिउ जस्तै च्याप्टर हो क्या, नरम खालको। ल यो पनि भयो होइन। हामीले कस्ट ड्राइभर रेट निकाल्यौँ, स्टेप 1 गऱ्यौँ। अब स्टेप 1 देखि पछाडि यो एक्टिभिटी बेस कस्टिङमा छौँ नि हामीहरू, एक्टिभिटी बेस कस्टिङमा हामीहरूले कस्ट ड्राइभर रेट निकाल्यौँ। अब कस्ट ड्राइभर रेट पछाडि हामीले गर्नुपर्ने भनेको त टोटल कस्टै हो क्या। स्टेप 2मा गएर statement showing total cost, total कस्टलाई देखाउने गरी एउटा हामीहरू अब स्टेटमेन्ट बनाउँछौँ। अब स्टेटमेन्ट सोइङ टोटल कस्ट निकाल्नका लागि फेरि त्यही हो होइन। टोटल कस्ट निकाल्न दुइटै क्या, भोलम बेस कस्टिङबाट गऱ्यौँ भने पनि एक्टिभिटी बेस कस्टिङबाट गऱ्यौँ भने पनि हामीले टोटल कस्ट चाहिँ बनाउनै पर्ने हुन्छ ल, टोटल कस्टको स्टेटमेन्ट चाहिँ गर्नै पर्ने हुन्छ। तर केही त छैन यो पनि, कतिवटा प्रडक्ट दिएको छ त्यही अनुसारले एकचोटि म फेरि फर्मेट देखाइदिन्छु ल। यो फर्मेट देखिसके पछाडि नि केही नजाने जस्तो हुन्छ, तर देखिसके पछाडि त्यो माइन्डले चाहिँ क्याप्चर गरिरहेको हुन्छ क्या। Statement showing total cost, total cost निकाल्नका लागि त particular product A, product B र प्रोडक्ट सी भनेर लेखेका थियौँ हामीले अस्ति बुझ्नको लागि। यहाँ त हामीलाई प्रोडक्ट एक्स र प्रोडक्ट why दिएको छ, त्यही भएर यहाँनिर पार्टिकुलर लेखिदिने, पार्टिकुलर एउटा प्रोडक्ट एक्स, अर्को प्रोडक्ट why भनेर लेखिदिने। सबैभन्दा सुरुमा चाहिँ आउटपुट इन युनिट, चाहे भोलम बेस कस्टिङबाट गरौँ चाहे एक्टिभिटी बेस कस्टिङबाट गरौँ, सुरुमा output in unit, output in unit कति युनिट आउटपुट भएको छ। अब यो आउटपुट इन युनिट भनेको त भोलम बेस कस्टिङमा अघि जति थियो एक्टिभिटी बेस कस्टिङमा पनि त्यति नै हुने हो, 15,000 र 20,000 दिएको छ होइन। अथवा होइन त्यहाँनिर हेर्दिनँ अथवा क्वेसनमा हेरेर लेख्छु भन्नुहुन्छ भने पनि आउटपुट इन युनिट भनेको त 15,000 र कति दिएको छ, 15,000 युनिट र 20,000 युनिट दिएको छ। यसलाई यहीँनिर क्लोज गरिदिने। अब यहाँभन्दा पछाडि हामीहरू त यहाँनिर निकाल्दैछौँ statement showing total cost, total कस्टको statement बनाउँदैछौँ। अब टोटल कस्ट निकाल्नका लागि त प्राइम कस्टमा ओभरहेड जोड्यो भने टोटल कस्ट आउने हो। अब प्राइम कस्ट निकाल्नका लागि चाहिँ जति पनि डाइरेक्टहरू छन् नि अघिकै जस्तो त हो, direct material, direct wages, direct जोडो भने चाहिँ हामीहरूको प्राइम कस्ट आउने हो। हामीलाई यहाँ डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेसहरू दिएको छैन, एकैचोटि प्राइम कस्ट भनेर दिएको छ क्या। त्यही भएर हामीहरू सुरुमा के लेख्छौँ, प्राइम कस्ट भनेर लेख्छौँ, प्राइम कस्ट। र यो जुन भोलम बेस कस्टिङ हो नि, भोलम बेस कस्टिङ र यो एक्टिभिटी बेस कस्टिङमा प्राइम कस्ट चाहिँ एउटै हुन्छ क्या। Direct material, direct wages, direct लेबरहरू जोड्दा प्राइम कस्ट आउने हो नि त। यो डाइरेक्ट एक्सपेन्सेसहरू चाहिँ भोलम बेस कस्टिङबाट गरे पनि एक्टिभिटी बेस कस्टिङबाट गरे पनि एउटै हो, तर ओभरहेड चाहिँ अलिकति फरक तरिकाको हो ल। ओभरहेडको इन्ट्री गर्दा चाहिँ फरक हुन्छ। प्राइम कस्ट कति दिएको छ त क्वेसनमा, अघि त्यही भोलम बेस कस्टिङकै हुन्छ प्राइम कस्ट, 1,10,000 र 90,000 दिएको छ, 1,10,000 र 90,000। यो प्राइम कस्टमा केही पनि फरक छैन। अब यो प्राइम कस्टमा हामीले जोड्नुपर्ने भनेको ओभरहेड हो क्या। यसमा के जोड्छौँ अब हामीहरू, एड ओभरहेड। प्राइम कस्टमा ओभरहेड जोडेर हामीहरूको टोटल कस्ट आउने हो। अब ओभरहेड लेख्दाखेरि चाहिँ नि जस्तै भोलम बेस कस्टिङमा चाहिँ एउटै मात्रै ओभरहेड हुन्थ्यो होइन। भोलम बेस कस्टिङमा चाहिँ ओभरहेड निकाल्नको लागि हामीहरूले भोलम बेस कस्टिङमा ओभरहेड निकाल्नको लागि के गर्थ्यौँ भनेदेखि ओभरहेड रेट के को आधारमा निकालेको थियो त्यसलाई हेर्थ्यौँ क्या। ओभरहेड रेट मेसिन आवरको आधारमा ओभरहेड रेट निकालेका थियौँ भने त्यो ओभरहेड रेटलाई मेसिन आवरसित गुणा गरेर ओभरहेड निकाल्थ्यौँ, टोटल ओभरहेड होइन। लेबर आवरको बेसिसमा ओभरहेड रेट निकालेका थियौँ भने लेबर आवरसितै गुणा गरेर गर्थ्यौँ होइन। यसरी मेसिन आवरसित गुणा गरेर गऱ्यौँ हामीले यो क्वेसनमा चाहिँ, किनभने मेसिन आवरको आधारमा हामीले ओभरहेड रेट निकालेका थियौँ। तर एक्टिभिटी बेस कस्टिङबाट नि अझै सजिलो छ क्या यो, कति सजिलो सजिलो। एक्टिभिटी बेस कस्टिङबाट ओभरहेड निकाल्दाखेरि चाहिँ जति पनि यहाँनिर खर्चहरू छन् नि इन्डाइरेक्ट कस्टहरू, त्यो सबैलाई सार्नुपर्ने हुन्छ, छुट्टा छुट्टै पोस्टिङ गर्नुपर्ने हुन्छ। हामीले सुरुदेखि भन्दै के भन्दै आइरहेका छौँ भनेदेखि भोलम बेस कस्टिङमा चाहिँ कुनै एउटा बेसिसलाई नै मात्रै आधार बनाएर ओभरहेडको क्यालकुलेसन गरिन्छ, ओभरहेडको डिस्ट्रिब्युसन गरिन्छ। तर एक्टिभिटी बेस कस्टिङमा चाहिँ प्रत्येकको छुट्टा छुट्टै। त्यही भएर ओभरहेड निकाल्दाखेरि ओभरहेड भनेर लेख्ने, अनि के के दिएको छ त overhead, maintenance cost, setup cost, procurement cost, यही त हो ओभरहेड होइन। हामीलाई यही यिनीहरू नि त हुन् नि त टपिक्सहरू भनेको ओभरहेडको ओभरहेड भनेर यसरी नै त दिएको छ। त्यही भएर यो प्रत्येकलाई हामीले सार्नु पर्यो, यहीँको कुरालाई सारिदिने। अब त यो किताबै क्वेसन ब्याङ्कै नचाहिँदा पनि हुन्छ क्या, सबै सार्दै जाने हो। मेन्टेनेन्स कस्ट पहिले सारिसक्ने ल, मेन्टेनेन्स कस्ट दिएको रहेछ। अर्को के दिएको रहेछ, सेटअप कस्ट दिएको रहेछ, सेटअप कस्ट दिएको रहेछ। अर्को प्रोक्युरमेन्ट कस्ट, प्रोक्युरमेन्ट कस्ट भनेर दिएको रहेछ। अब यो लेखिसके पछाडि के गर्ने त भनेदेखि यो जुन मेन्टेनेन्स कस्ट छ नि, यहाँ हेरौँ त कति सजिलो छ। यो मेन्टेनेन्स कस्टको सिधा कस्ट ड्राइभर रेट हेर्ने कति छ, 50 हो। यो 50 र हामीले प्रोडक्ट एक्स र प्रोडक्ट वाइमा निकाल्नुपर्ने छ नि त यहाँनिर मेन्टेनेन्स कस्ट कति हो भन्ने। यो 50 र यो यसको सिधा हेर्ने त 2000 छ नि, एक्सको सिधा 2000 छ, वाइको सिधा 3000 हो। यही गुणा गर्ने क्या, 50 इन्टु 2000 गुणा गर्ने, यहाँ आउँछ 50 इन्टु 2000 गर्दा 1 लाख आउँछ। यहाँनिर आएर लेखिदिने 1 लाख, 1 लाख। अनि यो फेरि यो 50 इन्टु 3000, पाँच तिहाँ कति हुन्छ 15, 1,50,000 हो। त्यसरी ओभरहेड लेख्दै जानुपर्ने हो। अब अर्को यो सेटअप कस्ट छ नि, यो सेटअप कस्ट हेर्नु त, सेटअप कस्टको सिधा कस्ट ड्राइभर रेट कति छ, 5000 हो। यो 5000 इन्टु 20, फेरि अघिकै जसरी 5000 इन्टु 20 1 लाख आउँदो रहेछ होइन। 5000 इन्टु 20 गर्दा यहाँनिर लेखिदिने एक दस सय हजार दस हजार लाख 1 लाख। अब फेरि यही 5000 इन्टु कति 40, 4 5 2 लाख हो। त्यसरी क्या जुन त्यो कस्ट ड्राइभर रेट आएको छ नि, त्यो कस्ट ड्राइभर रेट र यो प्रोडक्टसित गुणा गर्नु पर्यो। अब अर्को हेरौँ न, यहाँसम्म पनि बुझिएन भने अब बुझिन्छ। प्रोक्युरमेन्ट कस्ट दिएको छ नि, यी प्रोक्युरमेन्ट कस्टको त्यसको रेट कति दिएको छ, 2000। 2000 इन्टु केसित यो प्रोडक्ट एक्स र प्रोडक्ट वाइकोसित गुणा गर्नु पर्यो, किनभने एक्स र वाइमा हामीलाई चाहिएको छ। 2000 इन्टु 60, 6 दुना 1,20,000 आउँदो रहेछ हो। अनि अर्को 2 9 दुना 1,80,000 आउँदो रहेछ हो। यसरी हामीले गर्नुपर्ने हुन्छ। अब यो त हामीहरूको ओभरहेडहरू भयो, यो सबैलाई जोड्दा के आउँछ, ओभरहेड आउँछ ल। एउटैमा अटाउन खोजेको, यहाँनिर नआट्ने जस्तो पनि हुँदैछ, सानो अक्षरमा म यहाँनिर लेख्दै जान्छु ल। अब यो त हामीले ओभरहेडहरू लेखेको हो नि त, माथि प्राइम कस्ट छ, यो तिनवटा भनेको त ओभरहेड हो। यसलाई चाहिँ के भनिदिने, टोटल ओभरहेड भनिदिने, टोटल ओभरहेड भनिदिने। कति आउँदो रहेछ, 1 लाख 1 लाखले 2 लाख, 2 लाख र 1ले 3,20,000 त पछाडि छँदैछ होइन। यहाँनिर कति आउँदो रहेछ, 2 लाख र 1 लाखले 3 लाख, 3 लाख र 1 लाखले 4 लाख, 4 लाख र 50,000 भइहाल्यो। 4,50,000मा 80,000 जोड्दाखेरि कति आउँछ? 4,50,000मा प्लस 80,000 जोड्दाखेरि 5,30,000, 5,30,000 यो भयो हामीहरूको 5,30,000, यो ओभरहेड भयो क्या यहाँनिर। ल अब यसलाई के भनिदिने? बी। अब यो जुन प्राइम कस्ट छ नि, यो प्राइम कस्टमा ओभरहेड जोड्दाखेरि के आउँछ? टोटल कस्ट भनेर लेखिदिने। यसलाई के भन्ने? टोटल कस्ट भनेर लेखिदिने। टोटल कस्ट भनेको चाहिँ जो त्यो प्राइम कस्ट छ त्यो प्राइम कस्टमा ओभरहेड जोड्नु पर्यो क्या। कति आउँदो रहेछ हेरौँ त। यसलाई पनि यहीँनिर क्लोज गरिदिँदाखेरि हुन्छ, यसरी क्लोज एउटै पेजमा अटाउन खोज्दाखेरिको यो कस्ट चाहिँ यस्तो हुन्छ। ल अब 3,20,000मा यी हामीहरू टोटल कस्ट निकाल्दैछौँ, प्राइम कस्टमा ओभरहेड जोड्दाखेरि टोटल कस्ट, प्राइम कस्ट कति? 1,10,000मा 3,20,000, 3 एकले 4 लाख कति आउँदो रहेछ? 30,000 आउँदो रहेछ हो। यहाँनिर 4,30,000 भइहाल्यो। अर्को 5,30,000मा 90,000 जोड्दाखेरि 6,20,000 आउँदो रहेछ। ल यहाँनिर 6,20,000 आयो। अब हामीले निकाल्नुपर्ने यहाँभन्दा पछाडि जहिले क्या कस्ट पर युनिट निकाल्नै पर्छ, per unit, PER per UNIT unit। अर्कोचोटिदेखि चाहिँ छुट्टा छुट्टै पेजमा अलिकति राम्रो तरिकाले म गर्दै जान्छु। ल कस्ट पर युनिट निकाल्नका लागि यो जुन कस्ट छ नि यसलाई युनिटले भाग गरिदिने। कति छ? 4,30,000 छ, 4,30,000 डिभाइडेड बाई युनिट कति दिएको छ? 15,000 दिएको छ। ल कति आउँदो रहेछ गर्दाखेरि 28.667, 28.67 आउँदो रहेछ, जुन चाहिँ हामीहरूको एउटा एन्सर आइहाल्यो 28.67 आयो। ल 28.67 आयो। अब अर्काको पनि निकालौँ न, यो 6,20,000 दिएको छ। कस्ट पर युनिट निकाल्नका लागि यो कस्टलाई नि टोटल कस्टलाई युनिटले भाग गर्नुपर्ने हुन्छ। ल युनिट त यहाँ छ, 6,20,000लाई 20,000ले भाग गरिदिने, 6,20,000 डिभाइडेड बाई 20,000ले भाग गर्दाखेरि 31, 31 रुपियाँ आउँदो रहेछ। अर्कोमा आयो 31 रुपियाँ। यसरी हामीहरू निकाल्न सक्छौँ। ल यहाँ पनि आयो 31, 31 रुपिज। ल यो एट the rate rupees भनेर लेखिदिँदा हुन्थ्यो, यहाँनिर चाहिँ ठाउँै पुगेन, मजाले त्यत्रो ठाउँ पुगेन, त्यही भएर यस्तो भयो। ल यसरी हामीहरू नि यो च्याप्टर यानि कि भोलम एन्ड एक्टिभिटी बेस कस्टिङको प्रब्लमहरू यो तरिकाबाट हामीहरू सल्भ गर्न जान्छौँ होइन। जम्मा त्यति हो। भोलम एन्ड एक्टिभिटी बेस कस्टिङमा जम्मा दुई टाइपको, एउटा भोलम बेस कस्टिङ, एउटा एक्टिभिटी बेस कस्टिङ रहेछ। भोलम बेस कस्टिङबाट गरे पनि दुईवटा स्टेप, एक्टिभिटी बेस कस्टिङबाट गरे पनि दुईवटा स्टेप गर्नुपर्दो रहेछ। त्यो चाहिँ कुरा हामीले भुलिनौँ भनेदेखि चाहिँ नि सबै प्रब्लमहरू हामीहरू मिलाउन सकिहाल्छौँ। अब यहाँबाट पछाडिको क्लासमा चाहिँ हामीहरू यहाँभन्दा तल दिएका जति पनि प्रब्लमहरू छन् तिनीहरूलाई सल्भ गर्दै जानेछौँ। कृपया च्यानलमा रहिरहनको लागि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् ताकि हामीहरूले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धित नयाँ भिडियोहरू तपाईँहरूले तुरन्त प्राप्त गर्न सक्नुहोस्। साथै यो भिडियोलाई सम्पूर्ण सेकेन्ड इयरमा अध्ययन गर्नुहुने साथीहरू समक्ष सेयर पनि गर्नुहोस् ताकि उहाँहरूलाई पनि एकाउन्टको यस्तो बेसिक कन्सेप्ट अनि एकाउन्ट सब्जेक्टभित्र रहेका न्युमेरिकल प्रब्लमहरू समाधान गर्नमा समस्या भएमा समाधानमा सहयोग मिलोस्।